हरेक कार्यक्रमहरू 2-4 घन्टा चल्ने, बस्दा पट्यार लाग्ने र कहिले उठौँ उठौँ जस्तो हुने त्यो प्रक्रियाबाट हामी विगतमा गुज्रँदै आयौँ। र अहिले खास गरी शक्तिशाली आमा समूह हरेक हिसाबले अग्रणी संस्थाको रूपमा अगाडि आएको छ। त्यसैले यसले आफ्नै गर्ने कार्यक्रमहरूलाई पनि परिष्कृत गर्दै वैज्ञानिक बनाउँदै अगाडि बढ्नेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण आजको यो कार्यक्रमबाट मलाई सुरुमा अनुभूति भएको छ। त्यसैले कार्यक्रमको जुन व्यवस्थापन गर्नुभयो आयोजक सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो समाजमा धेरै समूहहरू गठन भएका छन् र भविष्यमा पनि हुँदै जानेछन्। धेरै सङ्घ संस्थामा यस्ता समूहहरूमा म गएको पनि छु, अनगिन्ती समूहहरूमा म गएको छु, तर यस्तै खालको समूहमा भनेको यहाँ मात्रै आएको छु। मैले यो कुरा तपाईँहरूको बिचमा किन राख्न चाहन्छु भने अहिले वीरञ्जना घिमिरे एउटा शक्तिशाली आमा एउटा समूहको अध्यक्ष हो, तर उहाँ एउटा व्यवसायी पनि हो, उद्यमी पनि हो, उद्यमी महिला हो, उहाँ जागरुक महिला पनि हो र केही गरौँ भन्ने भावना बोक्ने महिला पनि हो उहाँ। म उहाँले आयोजना गरेको कार्यक्रमहरूमा धेरैवटा कार्यक्रममा म आएको छु। ती कार्यक्रमहरूमा तालिम मात्रै दिने जुन परम्परा छ, तालिम मात्रै दिने होइन, आफूले सिकेको तालिमलाई व्यवहारमा कसरी परिणत गर्ने र कसरी आय आर्जनसँग जोडिने भन्ने कुरा चाहिँ उहाँले राम्रोसँग हेक्का राख्नुभएको छ भन्ने कुरा मलाई अनुभूति भएको छ। मैले उहाँले आयोजना गरेको एउटा कार्यक्रममा आजभन्दा 2 वर्ष अगाडि मैले आउँदाखेरि उहाँलाई एउटा कुरा भनेको थिएँ। त्यो कुरालाई मेरो कुराले उहाँलाई प्रभाव पार्यो पारेन त्यो कुरा मलाई थाहा छैन, तर मैले त्यति बेला भनेको कुरा के हो भने म अहिले तपाईँको अगाडि उभिएर बोलिराखेको छु, तपाईँहरूको अगाडि उभिएर म अहिले चाहिँ झन्डै 60 वर्ष भएँ, 61 वर्ष भएँ उमेरका हिसाबले। मेरा बाबुआमाले मलाई जति बेला हुर्काउने बेला, खुवाउने लाउने खाने बेलामा मेरा बाबुआमाले जे लाउन दिए, जे खान दिए मलाई र जसरी हुर्काउनु भयो, अहिले मेरो छोराछोरीलाई त्यो दिएर हुँदैन। मेरा बाबुआमाले त्यति बेला सकेकै गरेका हुन्, आफूले सक्दो गरे नि त, आफूले सकेको गरे। मलाई यो खाना दिएर हुर्काए, यो लाउन दिए, तैँले पनि यही लगाउनु पर्छ भनेर चाहिँ मैले भने मेरा छोराछोरीलाई भने उनीहरू मान्दैनन्। समाज त्यसरी अगाडि बढिराखेको छ, समाज त्यसरी परिष्कृत भइराखेको छ। मेरा बाबुआमाको कमाइ थिएन, जति सक्छ त्यति दिए, यो आम कुरा गरे मैले। तर यदि हामी आय आर्जनसँग जोडिन सकेनौँ भने हाम्रो भविष्य छैन। त्यसैले हामीले गर्ने लगानी भनेको आय आर्जनसँग जोडिनुपर्छ। अहिले पनि हेड सरले यो कुरा राख्नु भएको छ तपाईँहरूको बिचमा। यदि हामी आय आर्जनसँग जोडिन सकेनौँ भने अहिले छोराछोरीहरू, नाति नातिनाहरू अभिभावकको पछाडि लागेर बजार जान खोज्छन्, बजारमा देखिएको कुरा किन्दै भन्छन्, उसले टाढा देख्दैन, यदि किन्दैन भनेदेखि त्यही भैँमा बसेर लडीबुडी गर्छ। मान्छे आउँछ अर्को, यो बच्चा किन यहाँ लडीबुडी गरिरहेको छ, तिमी यसको बाबुआमा होइन, किन सम्झाउँदैनौ, किन काखमा लिँदैनौ भनेर भन्छ। उसले त्यो मर्म बुझ्दैन। यस्तो अनेकौँ उदाहरणहरू हामीले देखेका छौँ, हामीले हाम्रो समाजमा भएका छौँ। त्यसो भएको हुनाले यो आय आर्जनसँग जोडिने कुरा पहिलो कुरा हो र हामी सबैले त्यसमा ध्यान दिनुपर्छ भनेर मैले भन्न खोजेको कुरा यो। जति बेला यो भवन बन्दै थियो, यो भवन म त्यति बेला प्रदेश सभाको सदस्य थिएँ। सामुदायिक भवनमा यसले गर्छ के, खालि शक्तिशाली आमा समूहको अगुवाईमा यो भवन चाहिँ बनेको छ भनेर चाहिँ नि फोटो मात्रै टाँस्ने हो कि त्यहाँ तालिमका काम पनि हुन्छन्, जमघटका काम पनि हुन्छन्, उत्प्रेरणा दिने काम पनि हुन्छन्, समाजलाई अगाडि बढाउनलाई चाहिँ हौसला दिने काम पनि हुन्छन्। यो क्षेत्रमा जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, समाजमा पछाडि परिएका दिदीबहिनीहरू हुनुहुन्छ, समाजमा पछाडि परेका दिदीबहिनीहरूलाई यो एउटा शीतल छारी हो। मलाई अप्ठ्यारो पर्यो भने, मलाई मर्का पर्यो भने शक्तिशाली आमा समूहमा गएर भनेपछि त्यसको भवन छ, त्यहाँ गएर त्यसको समिति छ र त्यो समितिमा मैले मेरो वेदना खोजेपछि मेरो समस्या समाधान गर्नलाई त्यसले पहल गर्छ। म एउटा यसलाई शक्तिशाली आमा समूहलाई र त्यसको मातहतमा बनेको भवनलाई चाहिँ नि एउटा असल छारी नै चौतारी चाहिँ बनाउँछु दाइ भनेर भन्नुभएको थियो। त्यो काम कति गर्नुभएको छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर मलाई यो शक्तिशाली आमा समूह, म एकचोटि आँखा धुनु पऱ्यो है। अब त्यसले कति काम गरेको छ, यो अभिभावक बनेको छ कि छैन त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर मेरो बुझाइमा त अभिभावक गर्ने दिशातिर यो समूह गएको छ भन्ने कुरा मेरो बुझाइ छ। मेरो बुझाइ फेल नखाओस्, मैले शुभकामना दिन चाहन्छु। यी सबै कुराहरू चाहिँ आवश्यकताले हुने कुरा रहेछ। आवश्यकताले त्यो दिशातिर लैजाँदो रहेछ उद्यमी बनाउने कुरा। हाम्रो देश नेपाल अझै पनि विकासोन्मुख मुलुक हो र यहाँ चाहिँ हामीले गर्ने काम चाहिँ निर्वाहमुखी छ, निर्वाहमुखी। त्यसो भएको हुनाले हाम्रो चेतना पनि त्यही खालको छ, निर्वाहमुखी। यति भए त भइहाल्यो नि, हामीसँग 10 कट्ठा जग्गा छ या 5 कट्ठा जग्गा छ, त्यहाँ हामीले मकै पनि लगाएको छौँ, धान पनि लगाएको छौँ, तरकारी लगाएको छौँ, तोरी लगाएको छौँ, निर्वाह चलेको छ। त्यसैले हामीले उद्यम गर्नतिर हाम्रो दिमाग गएन। हामी निर्वाहमुखी खेती प्रणालीमा विकसित भएको हुनाले हामी उद्यम गर्नतिर हाम्रो ध्यान गएन। जसो तसो चलेकै छ नि, किन दुःख गर्ने भनेर। तर जुन ठाउँका मान्छेहरू सुरुमा खान पाएनन्, खेती गर्ने ठाउँ छैन, हिउँले ढाक्यो, त्यस्ता ठाउँका मान्छेहरूले चाहिँ धेरै विकास गरेका छन्। उदाहरणको रूपमा अहिले हाम्रा छोराछोरीहरू युरोप जान भनेर खुट्टा उचाल्छन्, त्यहाँ राम्रो पढाइ छ, हरेक हिसाबले युरोप अगाडि छ, तर त्यहाँ खेती त हुँदैन, ददर्यान छ, जाडो छ, हिउँ जमेको छ, त सबै चाहिँ नि खानेकुराहरू चाहिँ बाहिरबाट जान्छ। पशुपालनका काम हुन्छन् त्यहाँ अलिअलि अलिअलि गहुँ करुहरू मात्रै हुन्छ, गहुँ हुन्छ, अन्य उत्पादन हुँदैन त्यहाँ, त्यस्तो ठाउँ। तर सबैजना मान्छेहरू चाहिँ नि सपनाको संसारको रूपमा भनेर चाहिँ युरोपलाई बुझ्छन्, अमेरिकालाई बुझ्छन्, युरोपलाई बुझ्छन्। त्यहाँ किन त भन्दाखेरि आजभन्दा 400-500 वर्ष अगाडि नै त्यहाँका मान्छेहरू भविष्यको खोजीमा चारतिर दौडेर के गर्ने भन्ने कुरा त्यति बेला उनीहरूले चाहिँ समुद्रमा डुङ्गा खियाउन जाने, माछा मार्न जाने, एक ठाउँबाट अर्को ठाउँमा जानुको लागि चाहिँ प्लेनको आविष्कार गरे। हाम्रो ध्यान त्यतातिर गएन। त्यसो भएको यी सबै कुराहरू चाहिँ किन यस्तो भइराखेको छ त भन्दा आवश्यकताले हुँदो रहेछ। अहिले त्यो आवश्यकताको बोध हामीलाई भएको छ, तपाईँ हामीलाई भएको छ। त्यसैले हामी उद्यमी बनाउने कामतिर हामी लाग्यौँ। त्यस कारणले यो काममा तपाईँहरू लाग्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म यो भवनको कुरा, ऋणको कुरा जो गर्नुभएको छ, अब मैले यतिसम्म काम गर्छु, ऋण लाग्यो भने यसरी तिर्छु भन्ने योजना सहित चाहिँ गर्नुभयो होला नि। ऋण तिर्ने बाटो, ऋण तिर्ने बाटो त खोज्नुभयो होला। तर मैले तपाईँलाई यो प्रतिप्रश्न राखेको होइन। त म एउटा जनप्रतिनिधि पनि हो, मेरो दायित्व पनि हो, मेरो भूमिका पनि हुनुपर्छ। जसरी त्यति बेला तपाईँहरूले यो ठाउँमा भवन बनाउन भनेर चाहिँ राख्नुभयो, प्रदेश सरकारको तर्फबाट यहाँ केही रकम पर्यो, दुई पटक गरेर यो भवन बनिएको छ। र म अहिले यहाँ आइपुगेको छ र धेरै संरचना बनाउन पनि बाँकी छ। यसलाई अफिसको व्यवस्थापन गर्नुपर्ने होला, अनेकौँ कामहरू बाँकी छन्, त्यो मैले देखेको छु। त मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग हुन्छ, म तपाईँहरूलाई वचन दिन्छु। र मैले गर्नुपर्ने कुरामा तपाईँहरूले आग्रह गरिरहनु भएको छ। मैले मेरो तर्फबाट भूमिका निर्वाह गर्छु। एउटा जनप्रतिनिधिले गर्ने काम निर्वाह गर्ने भूमिका मेरो तर्फबाट हुन्छ। मैले त्यो तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। र एउटा जनप्रतिनिधिले हिजो तपाईँहरूले मत हाल्ने बेलामा यो जनप्रतिनिधिले यसलाई भोट हाल्दाखेरि, मत दिँदाखेरि यसले राम्रो काम गर्न नसक्ने पनि बिगार्ने काम चाहिँ गर्दैन होला है भनेर विश्वासले मलाई मत हाल्नु भएको छ। राम्रो काम गर्न नसके पनि बिगार्ने काम चाहिँ गर्दैन, दाग लाग्ने काम चाहिँ गर्दैन। र मैले यस्तो मान्छेलाई भोट हाल्ने मैले शिर निहुराउनु पर्दैन, नपरोस् भन्ने हिसाबले तपाईँहरूले मत दिनुभएको छ। अब 4 महिना बाँकी छ। अहिले साउनको आज 21 कति गते, आज 18 गते, मङ्सिर 21मा 5 वर्ष पुग्छ। मङ्सिर 21मा। अबको 1-2 दिनमा निर्वाचनको घोषणा पनि हुन्छ। भोलि को उम्मेदवार होला, कस्तो प्रतिनिधि छान्ने, कसलाई भोट हाल्ने, त्यो निर्कल गर्ने काम तपाईँहरूको हो। यसमा कसैको पनि करकापको कुरा हुँदैन। तर 21 गतेसम्म म चाहिँ बहाल रहन्छु। अहिले म मन्त्री पदमा छु। यदि यही मन्त्रीमण्डल बसिराख्यो भनेदेखि म फागुनसम्म मात्रै रहन्छु, किनभने अर्को सरकार निर्वाचित भएर आएपछि त्यसलाई हस्तान्तरण गर्नु पर्यो नि। हस्तान्तरण नगरी त निक्लन पाइँदैन। भोलि उठौँला नउठौँला त्यो अर्को पाटो छ भोलि। तर मैले तपाईँहरूको अगाडि उभिएर चाहिँ के चाहिँ मैले भन्न शिर निहुराएर होइन, शिर ठाडो पारेर के बोल्न चाहिँ के चाहिँ भन्न सक्छु भने, हिजो आजभन्दा 4-5 4.5 वर्ष अगाडि तपाईँहरूले मलाई जसरी मत दिनुभयो, अब बाँकी समयमा जति दिन बाँकी छ मैले मेरो जीवनमा दाग लगाउने काम मैले गर्ने छैन। मेरो तर्फबाट म वचन दिन चाहन्छु, हामीले मत हालेको प्रतिनिधिले यो नराम्रो काम गर्यो भन्ने कुरा यो क्षेत्रलाई मैले पार्दिनँ, यति चाहिँ कबुल गर्न चाहन्छु। दोस्रो कुरा, मैले राम्रोसँग हेक्का राखेको कुरा चाहिँ के हो भने, मलाई जन्माउने, पढाउने, लेखाउने काम, पाल्ने काम, अगाडि बढाउने काम मेरो बाबुआमाले गरे। यसमा तपाईँहरूको हात छैन। मलाई पालन पोषण गर्नलाई तपाईँहरूको हात छैन, हुर्काउनेमा तपाईँहरूको हात छैन। मेरो बाबुआमाले गरे, मलाई पढाइ लेखाइ गरे, हुर्काए, पढाए। तर मलाई सामाजिक काममा लगाउने काम, उत्प्रेरणा दिने काम, आफ्नो मत दिएर सांसद बनाउने काम, मन्त्री बनाउने काम मेरो बाबुआमाको भूमिका छैन। यसमा तपाईँहरूको भूमिका छ। मेरो बाबुआमाले त मलाई रोकेकै हुन्। यो काममा लाग्दा दुःख हुन्छ, भनाइ खाइन्छ। आजसम्म कसैको भनाइ नखाएको मान्छेले किन भनाइ खाने, यस्तो काममा नलाग भनेर रोकेकै थिए, तर मैले मानिनँ। त्यसो भएको हुनाले चाहिँ नि यो दुईटा पक्षलाई मैले राम्रोसँग हेक्का राखेको छु। त्यसैले जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने भूमिकाको सन्दर्भमा मेरो कुनै कमजोरी मैले राख्दिनँ। मैले यो कुरा तपाईँहरूको अगाडि मैले कबुल गर्न चाहन्छु। र मैले रित्तो झोला बोकेर अहिले मन्त्रीमण्डल त्यो मलाई जुन क्वार्टर दिएको छ, भवन दिएको छ बस्नलाई, त्यो क्वार्टरमा म गएको छु र भोलि फर्कँदाखेरि म्याद सकिएर फर्किँदाखेरि त्यही रित्तो झोला बोकेर आउँछु। त्यसमा झोला भरि मैले ल्याउँदिनँ है, किनभने म सधैँको लागि त्यहाँ गएको होइन। मैले पल्ला घरको तामाङ दाईसँग, वल्लो घरको चाहिँ नि चेपाङ ठुलेसँग पनि भोलि म सँगसँगै हिँड्नुपर्छ यही ठाउँमा आएर। ती दाईहरूले, ती दिदीहरूले, ती बहिनीहरूले तैँले यो काम गरिस् नि त, नराम्रो काम गरिस् भने म यो समाजमा रहन सक्छु सक्दिनँ। त्यसो भएको हुनाले यो कुरालाई मैले हेक्का राखेर तपाईँले दिएको मतको त्यो जनप्रतिनिधिको कदर गर्छु भन्ने कुरा म तपाईँको बिचमा मैले राख्न चाहन्छु। र अरू विकास निर्माणका कामका सन्दर्भमा यसपटक धेरै ठाउँमा धेरै ठाउँमा धेरै शीर्षकमा बजेट राखिएको छ। त्यसलाई सदुपयोग गर्ने काममा तपाईँहरूको पनि भूमिका होस्, चासो राख्नुहोस्, सरोकार राख्नुहोस्। कोही कसैले तपाईँ हामीले तिरेको करबाट हालिएको बजेटलाई कसैले दुरुपयोग गर्न नपाओस्, यो कुरा तपाईँले पनि हेकेर राख्नुपर्छ। खालि भेला भएर मात्रै हुँदैन, आय आर्जनको कुरा मात्रै जोडेर पनि हुँदैन, त्यो महत्त्वपूर्ण त्यो पाटो त हो, तर त्यसको साथसाथै राज्यको पैसालाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा पनि तपाईँहरूको ध्यान जाओस्। किनभने अहिले राजनीतिक हिसाबले, सामाजिक हिसाबले पुरुष मात्रै होइन, महिलाहरू पनि अगाडि बढ्नुपर्ने खाँचो छ र हाम्रो संविधानले परिभाषितै गरेको छ कि हरेक क्षेत्रमा हरेक ठाउँमा 33% महिला सहभागिताको कुरो हाम्रो संविधानले भन्छ। यहाँ कुनै उपभोक्ता समिति बन्यो भने त्यसमा 33% महिला सहभागिता भयो भने त्यो खारेज हुन्छ, त्यसलाई मान्य हुँदैन। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ हेक्का राख्दै कुनै पनि काम गर्न म सक्षम छु, चाहे त्यो राजनैतिक जिम्मेवारी होस्, चाहे सामाजिक जिम्मेवारी होस्, चाहे शैक्षिक क्षेत्रको जिम्मेवारी होस्, कुनै पनि काममा म सक्षम छु भन्ने कुराको सन्देश यो समूहमा लागेको महिला दिदीबहिनीहरूले तपाईँहरूले जान्नुहोस्, त्यो आँट गर्नुहोस्। यो चाहिँ समूह सबै दिदीबहिनीहरूको छहारी बनोस्। मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग हुन्छ, भौतिक सहयोग, आर्थिक सहयोग राज्यका तर्फबाट तपाईँलाई तालिमहरूलाई व्यवस्थापन गरिदिने कुरा, तालिम माग गर्नुहोस्, के तालिम गर्ने हो राज्यकै तर्फबाट मैले मिलाइदिन्छु, त्यो म भनिदिन्छु सम्बन्धित निकायमा। यो कुरामा पनि तपाईँहरू हरेक कुरामा अब्बल बन्नुहोस्। मैले यिनै कुराहरू राख्दै मैले तपाईँहरू बिचमा यति कुरा राख्न चाहन्छु र आजको यो कार्यक्रममा सामुदायिक विद्यालयबाट उत्कृष्ट नम्बर लिएर आएर चाहिँ नि यो क्षेत्रमा, यो भेगमा तपाईँ हामी सबैको शिर ठाडो पार्ने भाइ प्रसुन गौलीलाई म विशेष धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँको आफ्नो भावी जीवन सुखद रहोस्, शुभकामना दिन चाहन्छु। र सामुदायिक विद्यालयमा त्यो तहको क्षमतालाई अगाडि बढाउनलाई प्रेरणा गर्ने, शिक्षा दिने स्कुलका प्रिन्सिपल, स्कुलका चाहिँ हेडमास्टर, पढाउने शिक्षक साथीहरू सबैलाई व्यवस्थापन समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले आय आर्जनको काम मात्रै गरेका छैनौँ, शिक्षाको मात्रै काम गरेका छैनौँ। खास गरी हाम्रो समाजमा कोही दुखी नहुन् त्यो हामी सबैको कामना हो, तर पनि अप्ठ्यारोमा परेका साना साना भाइ बहिनीहरूलाई केही सहयोग गर्न सकिन्छ कि भनेर जुन सहयोगको वातावरण बनाएर केही सहयोग साना विद्यार्थी भाइ बहिनीहरूलाई त्यो वातावरण बनाउनु भयो, यो समिति, यसको अध्यक्ष मलाई पनि म विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।